कति खर्च हो यो वडाको बजेट भन्ने कुरा सुन्यो?
एलएफटी र आरएफटी।
कति बजेटको हो यो?
यो 4 लाखको थियो सर।
4 लाखको बजेट थियो, वडाको थियो होइन सर? अब हिसाब गर्नुहोस् त, 1,22,500 रुपियाँ तपाईँले नगरपालिकालाई दिनु पर्यो।
यस्तो छ सर,
चेक काटिदिने कि क्यास दिने कि के गरिदिने हो नगरपालिकालाई?
अनि मैले दिनुभन्दा मोडर्न नै दिनुपर्छ सर। यो कोटेसन मलाई पनि चाहियो, हजुरलाई धेरै धेरै धन्यवाद ल्याइदिनु भयो। 1650को कोटेसनमा होइन ठिक छ सर, एकदम भेरी गुड सर।
यो त काभ्रेमा दिन तयार छ हौ सर, यो काभ्रेको लागि तयार भयो।
650 मलाई एक्सेस तिरेको छ, फर्छौट पनि भएको छैन। मोडर्नसँग म अझै पनि कुरा गर्न सक्छु नि त, फर्छौट भएको छैन, केही पेमेन्टहरू पनि बाँकी छ। मेरो आफ्नो इन्टरनल इक्जाम अफिसियल कामले गर्दा फर्छौट पनि
तपाईँहरू सोधबुझ नराखिकन नबुझिकन काम गर्नुहुँदो रहेछ भन्ने कुराको उदाहरण हो नि यो।
होइन, बुझेरै काम गर्नु होइन सर।
मैले घुसुवाएको हो त, मैले सिधै फोन गरेको छु, म नजानेको मान्छे, मलाई स्वास्थ्य सम्बन्धी अलिकति पनि जानकारी नभएको देखिन्छ यो फोन गर्दै गर्दा। एकजना सेवाग्राहीले यो आरएफटी र एलएफटी गर्नु पऱ्यो, थाहा नै छैन के हो आरएफटी के को एलएफटी। मलाई त पत्रकार भने के हुन्छ भनेर पनि त्यसको जवाब थाहा छ, तर मलाई यो चिज त थाहा थिएन नि त। मलाई थाहा नहुँदै गर्दा होइन, थाहा नहुँदै गर्दा अन्जान व्यक्तिले फोन गर्दा उसले फोनमा नै यतिमा हामी गर्न सक्छौँ भनेको छ, गर्छ र गर्छ, म गराएर देखाउँछु। यो जाउँ भोलि एग्रिमेन्ट गर्न जाउँ, मसँग त पेपर छ, उसले मलाई पठाइसकेको छ।
यदि त्यस्तो रहेछ भने कम्पिटिसन कम हुने गरी त्यो देखियो भने चाहिँ मैले अध्ययन गरेर कारवाही गर्छु।
यदि त्यस्तो त यो देखियो कागज बोल्छ होइन, कागजै बोल्ने भयो नि त, कागज बोल्ने भयो। तपाईँहरूले जहाँ चेक जाँच गराउनु भएको छ, जहाँ 1600 तिर्ने भनिएको छ, 1650 रुपियाँ तिर्ने भनेको छ, त्यहीँ 950 तिर्नेवाला पेपर मैले ल्याएर दिएको छु अरूलाई।
अब त्यही यहाँले मागेको विवरण र हामीले गरेको कुरा एउटै, सबै टेस्टको प्रकारहरू सबै एउटै छ र दर रेट फरक परेको छ भने त्यो काम गलत हो। त्यसलाई मैले चाहिँ म कहाँ आइपुग्दाखेरि चाहिँ मैले त्यसलाई चेक गर्छु।
आदरणीय दर्शक महानुभावहरू, बिहानको 11 बजेदेखि बुलन्द आवाजको टिम टोखा नगरपालिकाको स्वास्थ्य शाखा परिवारसँग छ, जहाँ हामीले स्वास्थ्य शाखासँग सम्बन्धित तत्तर निकायका व्यक्तिहरूसँग केही कुराकानी गर्ने, जहाँ जहाँ सेवाग्राहीका गुनासा थिए, जहाँ जहाँ अप्ठ्यारा परिस्थितिहरूका बारेमा कुराकानीहरू उठेका थिए, त्यसलाई निराकरण गर्ने एक किसिमको कोसिस गरिरहेका छौँ। यति बेला भने मेरो माझमा टोखा नगरपालिका वडा नम्बर 3 का 3 स्वास्थ्य शाखाका इन्चार्ज सञ्जीव कुमार पटेल सर हुनुहुन्छ। सर स्वागत नमस्कार।
हस् नमस्कार सर।
एक्जाम कस्तो भयो सर?
सर ठिक भयो।
के को एक्जाम थियो सर?
यो मास्टर डिग्रीको बायोस्ट्याटिक्स भन्ने सब्जेक्टको सर, थर्ड सेमेस्टरको।
ल सरलाई शिक्षामा धेरै धेरै शुभकामना।
धन्यवाद।
कार्तिकको 22 गते शनिबारका दिन म यो पढेर सुनाउँछु। कला संस्कृति स्वच्छ टोखा नगरपालिका आधारभूत स्वास्थ्य सेवा केन्द्र वडा नम्बर 3 ले गरेको। श्री आदरणीय वडावासीहरू, टोखा नगरपालिका वडा नम्बर 3 काठमाडौँ सूचना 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 उपरोक्त सम्बन्धमा टोखा नगरपालिका 3 वडा कार्यालय आधारभूत स्वास्थ्य सेवा केन्द्र टोखा 3 काठमाडौँ साबीको सरस्वती स्वास्थ्य चौकीको आयोजनामा तथा चिरायु नेसनल हस्पिटल वसुन्धरा समूहको नागरिकहरूको कलेजो र मृगौलाको रोग सम्बन्धी निःशुल्क स्वास्थ्य परीक्षण शिविर कार्यक्रम तपसिल बमोजिम मिति समय र स्थानमा हुन गइरहेको सम्बन्धी सबैमा सेवा लिन हुन सूचना मार्फत सूचना गराइन्छ। निःशुल्क हुनेहरू निःशुल्क मृगौला हुनेछ, मृगौलाको परीक्षण आरएफटी, निःशुल्क कलेजोको कार्य परीक्षण एलएफटी, निःशुल्क भिडियो एक्सरे, निःशुल्क इसिजी, निःशुल्क मृगौला तथा कलेजो रोग विशेषज्ञ परामर्श, निःशुल्क औषधि वितरण। समय 9 बजेदेखि 3 बजेसम्म, मिति 2082 7 महिना 22 गते शनिबारको दिन टोखा नगरपालिका वडा नम्बर 3 को कार्यालय अगाडि सरस्वती भनेर काठमाडौँ भनेर लेख्नु भएको छ। नोट, जम्मा 150 जनाको स्वास्थ्य परीक्षण हुने भएकाले मिति 2082 7 महिना 22 गते शनिबारको दिन बिहान 8 बजे नाम दर्ता गराउनु हुन अनुरोध गरिन्छ भन्नुभएको रहेछ, होइन त? यो तपाईँको सिग्नेचर, सञ्जीव कुमार पटेल, स्वास्थ्य निरीक्षक अहेव छैटौँ, होइन त सर?
हजुर
यो किन पढेर सुनाएँ मैले भने यो तपाईँले परीक्षण गराउनु भएको दुईटा आरएफटी एलएफटी होइन?
हजुर।
कति खर्च हो यो वडाको बजेट भन्ने कुरा सुन्यो?
एलएफटी र आरएफटी यो 4 लाखको थियो सर।
कति बजेटको हो यो? 4 लाखको बजेट थियो, वडाको थियो होइन सर?
वडाको, नगरपालिकाबाटै वडाको बजेट।
नगरपालिकाबाट वडामा छुट्टिएको भनौँ, वडाले गर्न पाउने गरी।
हजुर हजुर।
कसलाई दिनुभयो यो काम, कसलाई गराउनु भयो?
त्यो काम चिराई हस्पिटलबाट डाक्टर साहबहरूको टोलीले मलाई सहयोग गर्नुभएको थियो, अनि ल्याबको जाँच चाहिँ मोडर्न डायग्नोस्टिक सेन्टरले गरिदिनु भएको थियो।
ए हजुर, गयो है।
हजुर
पैसा कुल एमाउन्ट 2,88,750 तिर्नेमा एग्रिमेन्ट भएछ।
हजुर। एग्रिमेन्ट त्यसरी भएको होइन सर, एग्रिमेन्ट एउटा क्लाइन्ट बेसमा एग्रिमेन्ट भएको हो। एउटा क्लाइन्टलाई कतिमा गर्नुहुन्छ भनेर 1650को दरले एग्रिमेन्ट भएको हो।
ओके,
टोटलमा 150 जनालाई गर्ने हाम्रो अनुमानित लक्ष्य थियो, तर 175 जनालाई हामीले गऱ्यौँ, त्यही भएर त्यो 2,88,000 समथिङ आएको छ।
50
1650मा गर्ने भन्ने कुरा भयो आरएफटी र एलएफटी चेक होइन सर?
एलएफटी
त्यहाँ लेख्नुहोस् न, तपाईँलाई सजिलो हुन्छ तपाईँले गराएको कुरा। एउटा त्यही पेपरमा लेख्नु त। ल हुन्छ, यहाँ छ, यहाँ होला, यहाँ ल। सरले भनेको शब्द फिर्ता नलिनु होला भनेर आएछ। आरएफटी 450, टिएफटी यही हो सर तपाईँले गराएको, यो 450, यो एलएफटी 500 भन्यो, 4 5 900 भयो, 950 भयो है सर। मोडर्न हो
मैले यो गराएको, तर यो हाम्रो कोटेसन चाहिँ होइन सर, हाम्रो संस्थाले
यो, बुलन्द आवाजको यो त त्यही अस्पताल त त्यही हो, त्यहीँ चेक गर्नुभयो।
हजुर
तपाईँले 1650 भनिराख्दा हामीले 950मा यसले गर्ने भयो।
सर, मलाई त्यही त उनीहरूले 950देखि 1000को कुरा गरे होइन सर। मैले चाहिँ सरले ट्याक्कै मलाई 900सम्म गर्न सकेला सर आरएफटी यो दुईवटा। ओके सर, 900मा डन भयो। 900मा डन है सर। हस् सर, हस्।
सुन्नु पऱ्यो परेन?
म।
अब म बोल्नुपर्छ कि तपाईँ आफै भनिदिनुहुन्छ? मैले के भनेको छु? मैले फोर्स गरेको छु?
भन्नुभएको छैन।
तपाईँले मलाई दिनु भएन भने क्यामेरा लिएर आएर तेर्साएर नाङ्गे झार बनाउँछु, तिम्रो कम्पनी खारिज गरिदिन्छु त भन्ने मैले सोध्दै गर्दा सिधै पहिला 1000 भन्थेँ, अनि अरूहरूले दुई मेरो त्यो रिलायबल भन्न नआएर रिलायन्स पनि मोबाइलको टावरमा रिलायन्सतिर लग्छु है, बोल्न आएको छैन मलाई। रिलायबलले त यतिमा गर्छ अरे त हजुर, अब के गर्ने, अब म त जता सस्तो भयो त्यतै जानु पऱ्यो हजुर, मेरो प्रभु के हुन्छ के भनिसिन्छ भनिसके पछाडि हामी 900मा नि गर्न तयार छौँ भनिसके पछाडि तपाईँले यसमा के सुनजडी जोड्नुभयो, के मोती लाउनुभयो, के हिरा जोड्नुभयो र 600 रुपियाँ 650 कति भयो, 900 भनेपछि कति भयो सर? हिसाब गराउँदा कति पैसा बढी भयो? 1650मा 900 घटाउँदा हजार के अरे 650 किन बढी तिरेको छ?
यस्तो छ सर, हामीले कुनै पनि शिविर गरिराख्दाखेरि समितिको निर्णय गरेर हामीले सूचना निकाल्छौँ। सूचना निकालिसकेपछि हामीले कोटेसन माग्छौँ। कोटेसन आइपुग्दाखेरि सबभन्दा कम कोटेसन जुन संस्थाले दिन्छ हामीलाई, त्यो संस्थासँग हामीले सम्झौता गरेर कार्यक्रम गर्ने हो। र हामीसँग कोटेसन आइपुग्दाखेरि मोडर्नको कोटेसन 1650को कोटेसन र सबभन्दा कम कोटेसन भएको हुनाले हामीले त्यो हिसाबमा र नेसनल रेटभन्दा पनि कम छ त्यो रेट, त्यो हिसाबले हामी त्यो रेटमा सम्झौता।
त्यो तपाईँहरूले कोटेसन निकाल्नुभन्दा पहिला रिसर्च गर्ने, तपाईँ शाखाको एकजना सामान्य कर्मचारी त होइन, तपाईँ त इन्चार्ज पनि, तपाईँले बुझ्नुपर्छ, तपाईँले जान्नुपर्छ, खोज्नुपर्छ। दुई चार ठाउँमा गइसकेपछि बल्ल कोटेसन निकाल्ने होला नि।
यस्तो छ सर, हामीले सूचना निकाल्छौँ अनि लेबरले कोटेसन दिन्छ, बुझियो। अरू तपाईँको चिरायुसँगै गर्दाखेरि लगभग 1900 जति चिरायुबाटै गर्दाखेरि 1900 समथिङ पर्ने रहेछ चिरायुबाट। त्यहीँको डक्टरहरू ल्याइसक्दाखेरि त्यहीँबाट हामीले जाँच गर्दाखेरि सहज हुन्थ्यो।
मेरो त्यो सिधा प्रश्न, अहिले भर्खरै जहाँबाट तपाईँले चेक जाँच गराउनु भयो, मैले घुस दिएँ हो, मैले पैसा खुवाएको हो, पत्याउनुहुन्छ कि हुन्न?
त्यही त होइन, अरू होइन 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 सर, म पत्या सर है,
अब फेरि अब नपत्याउनु हुन्छ, पेपर पनि छ मसँग। यहाँ अघि तपाईँलाई एउटामा देखाएँ, यहाँ तिनटै छ। अब अहिले आउँदा तपाईँहरूप्रति यो त उहाँहरूले लिखित दिया हो नि मलाई, अडियो छ मसँग, लिखित छ।
लेखिदियो सर।
यसको मतलब तपाईँले त्यसै कहाँ गर्नुपर्छ भनेको होइन। अब हिसाब गर्नुहोस् त, 1,22,500 रुपियाँ तपाईँले नगरपालिकालाई दिनु पर्यो।
यस्तो छ सर,
चेक काटिदिने कि क्यास दिने कि के गरिदिने हो नगरपालिकालाई?
अनि मैले दिनुभन्दा मोडर्न नै दिनुपर्छ सर। यो कोटेसन मलाई पनि चाहियो, हजुरलाई धेरै धेरै धन्यवाद ल्याइदिनु भयो। 1650को कोटेसनमा होइन ठिक छ सर, एकदम भेरी गुड सर।
यो त काभ्रेमा दिन तयार छ हौ सर, यो काभ्रेको लागि तयार भयो।
650 मलाई एक्सेस तिरेको छ, फर्छौट पनि भएको छैन। मोडर्नसँग म अझै पनि कुरा गर्न सक्छु नि त, फर्छौट भएको छैन, केही पेमेन्टहरू पनि बाँकी छ मेरो आफ्नो इन्टरनल इक्जाम अफिसियल कामले गर्दा फर्छौट पनि
तपाईँहरू सोधबुझ नराइकन नबुझिकन काम गर्नुहुँदो रहेछ भन्ने कुराको उदाहरण हो नि यो।
होइन, बुझेरै काम गर्नु होइन होइन सर,
मैले घुस खुवाएको हो त, मैले सिधै फोन गरेको छु, म नजानेको मान्छे, मलाई स्वास्थ्य सम्बन्धी अलिकति पनि जानकारी नभएको देखिन्छ यो फोन गर्दै गर्दा। एकजना सेवाग्राहीले यो आरएफटी र एलएफटी गर्नु पऱ्यो, थाहा नै छैन के हो आरएफटी के को एलएफटी। मलाई त पत्रकार भने के हुन्छ भनेर पनि त्यसको जवाब थाहा छ, तर मलाई यो चिज त थाहा थिएन नि त। मलाई थाहा नहुँदै गर्दा होइन, थाहा नहुँदै गर्दा अन्जान व्यक्तिले फोन गर्दा उसले फोनमा नै यतिमा हामी गर्न सक्छौँ भनेको छ, गर्छ र गर्छ, म गराएर देखाउँछु। कि जाउँ भोलि एग्रिमेन्ट गर्न जाउँ, मसँग त पेपर छ, उसले मलाई पठाइसकेको छ, मलाई एग्रिमेन्ट गर्न बोलाएको छ, मलाई एग्रिमेन्ट गर्न जान हतार छ, तपाईँको कारणले गर्दा आज म गइनँ, मानौँ यदि गर्ने हो भने। भने पछाडि एउटा आम नागरिकले यसरी चाहिँ डाइरेक्ट फोनमा कुराकानी गर्दा यी अस्पतालहरूले, यी चाहिँ ल्याबहरूले यसरी काम गर्दा छन्, अनि तपाईँहरू नेपाल सरकारको तलब भत्ता लिएर काम गरिराख्नु भएको छ, पछिल्लो 7 वर्षदेखि हुनुहुन्छ तपाईँ त्यहाँ, कति 6 वर्ष 4 वर्षदेखि हुनुहुन्छ।
त्यहाँ लगभग 4 वर्ष सर।
अब यसलाई तपाईँको गल्ती मान्ने कि नमान्ने,
1,22,500 रुपियाँ।
पैसा लिने कि नलिने, यो फेरि उदाहरण हो, यो उदाहरण मात्रै। अब अर्को कुरा गरौँ, के अरे पैसा दिने कि नदिने?
के छ विचार?
यस्तो हो सर, अब यो पैसा मोडर्नले फिर्ता गर्नुपर्छ यो कोटेसनको उसमा, यो कोटेसनको बेसिस मानेर।
जुन मोडर्नमा लगेर यहाँहरूले चेक जाँच गर्नुभयो, यहाँहरूको 1650 रुपियाँ निस्क्यो होइन, यो यो अनुसार आरएफटी र एलएफटी जाँचमा।
के टेस्टको हो त्यो? हजुर।
अब यसलाई हामीले मगायौँ, आधिकारिक पेपर मगाउँदा हामीलाई कति दिनुभयो उहाँहरूले भने 950 रुपियाँ दिनुभयो। 1,22,500 रुपियाँ घाटा देखियो नगरपालिकालाई। यो बिल अहिले भुक्तानी भएको छैन, यसलाई तपाईँले रोक्न सक्नुभयो या के हुन्छ तपाईँको प्रावधान?
छैन।
तपाईँहरूसँग एग्रिमेन्ट गरिएको भन्दा हामीले मगाएकोमा फेरि अघि नैवाला कुरा हामीले सामान्य रूपले सोद्धा पनि उहाँहरूले हामीलाई 950सम्म गर्न सक्ने उहाँहरूले हामीलाई एस्टिमेट दिनुभयो। र अरूहरूलाई पनि सोद्धा यही 900 हजारमै देखाउनु भयो, यो 1650 वाला कहीँ कतै छैन। तर ठ्याक्कै फोन गर्दा पहिलो फोनमा चाहिँ कतिमा गरिन्छ आरएफटी एलएफटी भन्यो भने सर हजार हजार लाग्छ भन्नुहुन्छ, 2000 भन्नुहुन्छ उहाँहरूले। यो सरकारी मापदण्ड रहेछ, बोल्ने चलन त्यस्तो रहेछ। हेलो नमस्ते भने जस्तो, पहिलो भेटमा नमस्कार भने जस्तो, उहाँहरू चाहिँ कति हो आरएफटी एलएफटीको चेक भन्दा हजार हजार, जम्मा हजार हो भन्दा त्यो हुन्छ नि, यो कहिलेकाहीँ कपडा बेच्नेहरूले त्यो हजारमा ले लो, 2000मा ले लो, पुरा ले लो, हजारका पुरा ले लो भने जस्तो हुँदो रहेछ। अनि हो चाहिँ के रहेछ भने यो हजारमै वा 950मै यो दुइटा चेक आरएफटी एलएफटी गर्न सकिने अवस्था रहेछ। अब के हुन्छ सर?
यसमा चाहिँ यहाँले भने जस्तो के अरे एउटा सरकारी रेट चाहिँ हुन्छ, त्यसलाई आधार मान्ने हो, त्यो चाहिँ म्याक्सिमम भयो होइन।
हजुर हजुर।
त्यसलाई आधार मानेर हामीले सकेसम्म कम्पिटिसन गरेर दर रेट कममा लिएर हामीले सम्झौता गर्नुपर्छ। भले म कहाँ आइपुगेको छैन त्यो, उहाँहरूले त्यो गर्नुभएको छ, पक्कै पक्कै गलत नियत राखेर उहाँहरूले त्यो गर्नुभएको छैन भन्ने मलाई लाग्छ।
यो पल्ला पल्ला घरमा तल्ला घरमै खोज्न गइएन भन्ने कुरा भयो।
यदि त्यस्तो रहेछ भने कम्पिटिसन कम हुने गरी त्यो देखियो भने चाहिँ मैले अध्ययन गरेर कारवाही गर्छु।
यदि त्यस्तो त यो देखियो कागज बोल्छ होइन, कागजै बोल्ने भयो नि त, कागज बोल्ने भयो। तपाईँहरूले जहाँ चेक जाँच गराउनु भएको छ, जहाँ 1600 तिर्ने भनिएको छ, 1650 रुपियाँ तिर्ने भनेको छ, त्यहीँ 950 तिर्नेवाला पेपर मैले ल्याएर दिएको छु अरूलाई।
अब त्यही यहाँले मागेको विवरण र हामीले गरेको कुरा एउटै, सबै टेस्टको प्रकारहरू सबै एउटै छ र दर रेट फरक परेको छ भने त्यो काम गलत हो।
हजुर
त्यसलाई मैले चाहिँ म कहाँ आइपुग्दाखेरि चाहिँ मैले त्यसलाई चेक गर्छु। यो सार्वजनिक खरिदमा के हुन्छ भने खरिद गर्ने संस्था मात्रै नभएर यो सप्लायर, सेवा प्रदायक पनि उत्तिकै जिम्मेवार हुन्छ।
हजुर।
जस्तै नगरपालिकाले माग्दाखेरि एउटा रेट दिने भन्ने र अर्को कुनैले माग्दाखेरि अर्को रेट दिनु भनेको पनि त्यो पनि एउटा सप्लायरको गैर जिम्मेवारपन हो।
एउटा रेट भन्ने गैर कानुनी हो।
किनभने उहाँहरूको त एउटा, उहाँहरू पनि एउटा प्रचलित कानुन बमोजिम दर्ता भएको संस्था हुनुहुन्छ होइन, कम्पनीमा हुनुहुन्छ अथवा केहीमा हुनुहुन्छ। उहाँहरूले पनि सकेसम्म सरकारी निकायमा भयो भने चाहिँ बढी दर रेट दिने, अन्त कम दिने गर्नु भनेको चाहिँ यो सम्बन्धित संस्थाहरूको पनि गैर जिम्मेवारीपन हो।